आदरणीय दर्शकवृन्द नमस्कार। आज नुवाकोटे श्यामचित आज भूतको कथा लिएर उपस्थित भइसकेको छु। अब तपाईँहरूलाई यता नौला नौला भूतको बारेमा आज 21औँ शताब्दीको युगमा भूत छैन भन्नेहरूलाई मेरो आफ्नो मैले देखेको बाल्यकालदेखि अहिलेसम्म देखेका भूतहरू, राँके भूतको बारेमा म आज कुरा गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, नुवाकोटे श्यामक्षितिजले हरेक व्यक्तिहरूसँग मैले पसिसकेको छु। तपाईँले अवश्य पनि सुन्नुभएको छ, सुन्नु भइसकेको छ। आज मैले देखेको राँके भूतको बारेमा म आज तपाईँहरूलाई बताउन गइरहेको छु दर्शकवृन्द। हुन त तपाईँको यो राँके भूत यो वैज्ञानिक हिसाबले चाहिँ अक्सिजन र कार्बन डाइअक्साइड हावामा मिसिँदाखेरि चाहिँ हावा मिसिँदा आगो बल्छ नि, हो विज्ञानले त्यो भन्छ। तर यो झाँक्री सिद्धान्तप्रति अनुसार चाहिँ यो चाहिँ भूतै हो भन्ने प्रमाणित हुन्छ। आदरणीय दर्शक, म तपाईँलाई यो मेरो जन्म गाउँ कपिलास छाप्तोकबाट, मेरो घर त उत्तर पर्छ, नुवाकोटे श्यामक्षितिजको उत्तर तालीखोलापट्टि पर्ने भएको कारणले गर्दाखेरि मैले बच्चाकालदेखि र युवक हुँदासम्म र पछिल्लो अवस्थामा तपाईँको युवकबाट माथि गएपछि प्रौढ भनौँ न, प्रौढ अवस्थासम्म अहिलेसम्म देखिरहेको छु, अहिले पनि देखिरहेको छु। अब कहाँ कहाँ देखियो म त्यसबारे मैले तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। आजको 21औँ शताब्दी युगमा पनि भूत छ र मेरो अनुभव मैले देखेको कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु। मेरो घर छाप्तोकबाट उत्तरतिर फर्किएको, तालीखोलापट्टि फर्केको भएको कारणले गर्दाखेरि मैले चाहिँ कुन कुन ठाउँमा भूत देखेँ भन्ने कुरा मैले तपाईँलाई बताउन गइरहेको छु। मेरो घर छाप्तोकबाट ठान्डेन्याङबाट तपाईँको बग्ने खोल्छ र यताबाट मेरो तल्लो मेरो घरै आडोबाट बग्ने तपाईँको ठाडी गरेर खोल्छ र यता चाहिँ नेवार खोल्छ भन्छ, त्यो खोल्छ र यताबाट तपाईँको हाम्रो अर्याल बस्तीबाट अर्यालको वन हुँदै जाने खोल्छ, त्यो खोल्छ र उतापट्टि पार्थोकबाट आउने, पार्थोक हुँदै आउने खोल्छ तपाईँ मिसिएर चाहिँ तल चाहिँ मिसिएर चाहिँ गाँडे खोलोको रूप ल्याएको छ। त्यो खोलो चाहिँ गाँडे खोलो, त्यो गाँडे खोलोमा मैले बच्चा कालदेखि देखिरहेको छु। गाँडे खोलो र को गाँडे खोलो गएपछि त्यो तादी खोला, तादी खोला मिस्छ, त्यसलाई भाले पोथी भनिन्छ त्यो ठाउँलाई। यता आब्रापट्टिबाट आएको खोलो र हाम्रो त्यो ठ्याक्कै दोभान र उतापट्टि के डोटेलको दोभान पनि तिर्नुपर्छ, तर डोटेलको दोभानको माथि माथि अलिकति माथि पर्छ गैरी खेत भन्छ हाम्रो त्यहाँ, राईहरूको खेत अथवा मिश्रहरूको खेत पर्छ त्यहाँ। अनि त्यो भालेपोथीमा त घट्टो पनि थियो हाम्रो त्यहाँ। पहिला पहिला म सानो अवस्थामा पनि त गैरी, त्यो गैरी खेत भन्नेमा हाम्रो राईहरूको घट्टो पनि थियो, त्यहाँ मिल पनि थियो त्यहाँ। र उता चाहिँ भालेपोथी भन्ने ठाउँमा हाम्रो त्यहाँ पनि दुईवटा जोर घट्टो थियो। म सानो अवस्थामा चाहिँ त्यो घट्टामा जान्थेँ। यता यो गैरी खेत भन्ने ठाउँमा नि त त्यहाँ म घट्टो जान्थेँ, त्यहाँ मिल पनि थियो, पानी मिल, पानीबाट चल्ने भने पानी मिल भन्थ्यो, त्यहाँ धान कुट्ने मिल पनि थियो। अनि मैले बाल्यकालदेखि युवक हुँदासम्म देखिरहेको छु, अहिले पनि देखिन्छ होला। मैले चाहिँ अहिले चाहिँ हेरेको है, मैले देखेको कुरो म तपाईँहरूलाई बताउन गएर चाहन्छु। त्यहाँ चाहिँ हाम्रो भिरबारीहरूको घट्ट, भिरबारी मामाहरूको बाजेहरूको घट्ट, बुवाहरूको घट्ट हुन्थ्यो त्यहाँ। अनि मेरो घरबाट चाहिँ त्यो चाहिँ प्रत्येक मङ्गलबार निस्किने अरे। त्यो 400 बगर भन्ने ठाउँ, त्यो नयाँ पुलभन्दा अलि तल, त्यो नयाँ पुलभन्दा अलि तल बिचमा कुनै खोलाको ठ्याक्कै दोभानमा त्यसलाई 400 बगर भन्नुहुन्छ माथि, त्यो रानीबारको ठ्याक्कै बिचमा पर्छ त्यो है। अनि त्यहाँ चाहिँ पहिला 400 बगरको कुरा, त्यहाँ 400 बगरमा तपाईँको भूत, राँके भूत प्रत्येक मङ्गलबार बुधबार बेलुका अब हामी खाना खाएर सुत्नु लाग्यो, यतै जाडो मौसममा, जाडोदेखि गर्मी मौसम निस्किन्छ त्यो होइन। प्रत्येक पहिला एउटा पिलपिल पिलपिल राँको बत्ती निस्किन्छ। अनि राँको देखिन्छ पुरै बगरै, पुरै रातै आगो लागे जस्तो। अनि यता यो भालेपोथी भन्ने जुन चाहिँ घट्टको ठ्याक्कै दोभाननिर तपाईँको त्यहाँ ठ्याक्कै त्यो दोभाननिर पनि तपाईँको एउटा पिलपिल बत्ती बेलुका ट्याक्क लगाएर चाहिँ निस्किने, त्यो भालेपोथी घट्टभरि तपाईँको त्यो पुरै बगरै ढाकिने तपाईँको आगोको ज्वाला राखेको झन्डै 10देखि 15 मिनट अथवा 20 मिनट 25 मिनटसम्म देखिन्छ त पुरै। अनि के हो त, म बेसतिर घट्ट जाँदाखेरि चाहिँ मैले सोधेँ, तपाईँहरूले यहाँ बेलुका केही देख्नुभयो? अनि त्यतातिरको भालेपोथीको आसपासको मान्छे उतातिर पारी बाख्रातिर मान्छे जस्तो तपाईँले यतातिर केही देख्नुभयो भने खोइ हामीले केही पनि देखेको छैन। तर त्यहाँको नजिकको मान्छे देख्दो रहन्छ। त्यो चाहिँ जुन टाढा मेरो घर छाताबाट तपाईँको ढिकुरे नुवाकोटसम्म सबै कुरो देखिन्छ, यता डोटेलसम्म नर्दाको तपाईँको नर्दा मण्डपसम्म देखिन्छ त्यो एकदम झलमल्ल। अनि त्यसपछि अनि अर्को त्यहाँ मैले एकदम राँके भूत देखाएको छ आदरणीय दर्शक। र अनि अर्को राई डोटेलभन्दा माथि सहरे भन्छ, राई बस्ती, गणेशधामको माथि आँप चापाबोट भन्छ त्यहाँ चाहिँ झन्डै 150देखि 200 हाराहारीमा होला तामाङ बस्ती। राई बस्तीको ट्याक्कै माथि तामाङ बस्ती बिचमा एउटा चाहिँ च्यान्नाडो थियो। हिजो आज पनि तामाङहरूले त्यहीँ दाह संस्कार गर्छन्। अनि चिउरे खोला भन्ने ठाउँमा चाहिँ त्यहाँ पनि तपाईँको राँके भूत मैले निस्केको देखेँ। एउटा पिलपिलो तपाईँ डाँडै झलमल्ल तलसम्म आउँदो रहेछ, जुन डोटेल फेदीसम्म त्यो राँको चाहिँ ठ्याक्कै खोलामा जोडिने, त्यो चाहिँ माथि त्यो च्यान्नाडोसम्म पुरै राँके भूत। अनि हाम्रो अहिले पहिला चाहिँ चौघोडाको वडा नम्बर 9, हालको पञ्चकन्या 1 को पिपल गैरीको तपाईँको टुल्के चौतारा भन्ने ठाउँ, अनि त्यो ठाउँमा पनि तपाईँको भूत राँके भूत निस्किन्छ, निस्किन्छ, अहिले पनि निस्किन्छ राँके भूत। पिल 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 बत्ती बल्ने, त्यो पुरै डाँडै झलमल्ल। अनि म नुवाकोट श्यामजी फेरि त्यो ठाउँ आउँदा तपाईँले यहाँतिर राँको भूत के अरे कसरी राँको बालेर हुन्छ, तपाईँको गाउँै झिलमिली भइरहेको छ होइन, त्यहाँको डाँडै पाखै तपाईँको तलसम्म त्यो के अरे देखेर यहाँ केही देख्नुभयो भने हामीले केही पनि देखाएको छैन होइन, केही पनि देखाएको छैन। झन्डै 15, 20, 25 मिनटसम्म देखेर त्यो बिस्तारै हल्नु पऱ्यो, स्याममा निभेर जाने। अनि त्यो अहिले त्योभन्दामा अहिले अर्को एउटा च्यानल छ, त्यो चोर मारा भन्ने, त्यो चोरमारा भन्ने ठाउँमा तपाईँको चोर गौँडामा, चोरमारा भन्ने मैले चोर गौँडा, त्यो चोर गौँडा त्यो पनि पिपल गएर हाम्रो यता वडा नम्बर 2 को मान्छेहरूको तपाईँको लास जलाउने ठाउँ छ तामाङको, तल पनि तपाईँको 2 र 1 को लास जलाउने ठाउँ। माथिल्लोमा भने तपाईँको त्यस्तै पिलपिल पिलपिल बत्ती भन्ने त्यो ट्याक्कै बेलुका भएपछि यो त मङ्गलबार बुधबार निस्किन्छ, प्रत्येक हेर्दाखेरि हुन्छ। अनि त्यो त्यहाँ चाहिँ तपाईँको बेलुका त्यही त मङ्गलबार त बुधबार बेलुका भयो ट्याक्कै ल्याएर बेलुका म खाना खाएर म रेडियो चाहिँ नुवाकोट स्यामसीको बिहानै थियो पहिला रेडियो सुन्ने होइन, रेडियो सुन्ने रेडियो हेर्ने। मेरो म ट्याक्कै मेरो झ्यालको आकाशमा ट्याक्कै पुरै देखिन्थ्यो मेरो पुरै गाउँहरू तल्लोपल्ट कहाँ के भयो। म रातको 10 बजी मात्र सुत्थेँ। हरेक समाचारहरू न्युजहरू पहिल्यैदेखि मेरो गीत सङ्गीतप्रति झुकाव, हरेक गीतहरू हरेक प्रोग्रामहरू रेडियोबाट सुन्ने गर्थेँ, ज्ञानवर्धक सूचनामूलक कुराहरू। अनि त्यहाँबाट अनि त्यो ट्याक्क खानासाना खान गएपछि यसो हेऱ्यो बाहिर त झलमल्ल हुने, मैले प्रत्येक लेखेर पनि राखेको छु, यति यति यो भूत निस्किन्छ मैले अनुसार मैले कसैलाई पनि भनेको थिएन। आज मैले यो कपिला यो कार्यक्रम मार्फत तपाईँलाई कबिलास खबर पेज मार्फत, कबिलास खबर युट्युब च्यानल, नुवाकोट स्यामसुङको फेसबुक मार्फत म तपाईँलाई जानकारी गराउनु गइरहेको छु। आदरणीय दर्शक, ट्याक्कै लगाएर प्रत्येक मङ्गलबार या त बुधबार, मङ्गलबार निस्किनु बुधबार त पक्कै निस्किनु। पिलपिल बगाएर मेरो बाले नि हेर्नुहुन्थ्यो, मेरो आमाले नि हेर्नुहुन्थ्यो, त्यो बुझ्नु एकदम रमाइलो हुन्थ्यो त्यो जपुरा जेलमा। ए एकदम। अनि गुडतोककै हाम्रो भोजबहादुर दाईको चाहिँ बा, हाम्रो भोजबहादुर वाइबा दाजुको चाहिँ बाको घरैनिर, भोजबहादुर वाइबाको घर चाहिँ माथि, पहिला बा आमा त उहीँ भयो, पछि छुट्टै तल बस्नुभयो। त्यो खोल्चो पनि आएर त्यो चाहिँ माथि तिनधारेबाट आएको त पिपल डाँडाको यताको बिचबाट आएको त्यो तिनधारेको खोल्चो ठ्याक्कै आएर तल त्यो त हाम्रो भिरबहादुर, हाम्रो इन्द्रबहादुर मामा, इन्द्रबहादुर वाइबाको मामा पर्नुहुन्थ्यो मेरो मामा। अनि मामा अब त साइने उहाँ। अनि हाम्रो मामाको इन्द्रबहादुर मामाको, इन्द्रबहादुर वाइबा मामाको भोजबहादुर बाको गर्ने घरभन्दा उतापट्टि खोल्छ त एउटा ढुङ्गा पनि छ, ठ्याक्कै त्यो ढुङ्गाको आसपासमा पिल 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 एउटा बत्ती पुरै अनि म त काम विषयले मामाको घरतिर गएको बेला होइन मामा तपाईँ घरतिर यसो बत्ती बलाइ देख्नुभयो, कसैले राँको बाल्यो यहाँ त तपाईँ पुरै झलमल्ल घरै त्यो वाग्ले टोलै चाहिँ झलमल्ल हुने गरी होइन, वाग्ले टोल झलमल्ल हुने बत्ती बल्ने यता पातल पनि झलमल्ल म गइरहन्थेँ। अनि भने खै भान्जा केही पनि देखिँदैन यहाँ त भन्नुहुन्थ्यो। मैले यो कुरो चाहिँ मैले मामालाई भनेँ नि, इन्द्रबहादुर वाइबालाई भन्ने नि, उहाँ पनि त्यहाँ पनि निस्किने, ए अहिले पनि निस्किन्छ। र अर्को हाम्रो यो के अरे भसभसे भन्ने चौतारो छ आदरणीय दाजुभाइ, हाम्रो पञ्चकन्या दुई कपिलासको भसभसे चौतारो भन्दा मुन्याबाट एकजना हाम्रो नेपाली परिवार भनौँ, नेपाली बाजा बजाउने मान्छेहरू अब त्यो बाटो हिँडिरहनु हुन्थ्यो अरे। यतै दसैँ बेला बिरामी पऱ्यो, ती मर्नुभएछ है। अब त्यही बाटोभन्दा मुन्याबाट गाड्दै अरे भन्ने मैले सुनेँ। पहिला बाजेहरू परेर हाम्रो बाबाले कुराकानी गरे अनुसार होइन, बेलुका झम्के साँझ भएपछि पिल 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 झम्के साँझ हुन पाएन, पिल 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 बत्ती बलेर पुरै त्यो भसभसे चौतारो नै पुरै बल्ने त्यो बेला पनि देखिरहेको थिएँ। अनि नुवाकोटे सानो त के मनलाई विदेशतिर हान्ने, अनि 70मा गएको, अनि 75 वर्ष नेपालमा फर्केँ, 5 वर्ष जति बसेर। अनि म अहिले छाप्तकबाट चाहिँ ठाडबेन्जाङ हाइट 7/14 हाइटमा बसाइँ सरेको छु दर्शक नुवाकोटे स्यामसिटी। त्यो बेला कुरो यो मङ्सिर महिनाको कुरो हो आदरणीय दर्शक, ठ्याक्कै यो पञ्चकन्याको त ड्याङ्ग्रे जात्रा आउनुभन्दा 2 दिन अगाडि अनि ठाडी बजारमा कुराकानी गरेर बसिरहे। मेरो नजर ठ्याक्कै त्यो अहिले जुन हाम्रो बसै चौतारा ठ्याक्कै सोच्यो, बेलुकाको ठ्याक्कै यो पहेँलो घामै छ, त्यो ठ्याक्कै बसै चौतारा भन्दा को माथिल्लोपट्टि साइडमा चाहिँ अब मौसी र मैले चाहिँ ठ्याक्क चाहिँ पिल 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 बत्ती बज्यो बेलुका ठ्याक्कै पहेँलो घाममै, घाम बिस्तारै बिस्तारै डुब्न त हल्का चाहिँ दोछाया परिसकेको। अनि ठाडी बजारको मान्छे मेरो आमा पुगेर ल त्यहाँ त डढेलो लाग्यो क्या हो भने धेरै मान्छेले हेऱ्यो। अनि डढेलो लाग्यो त बिस्तारै धुवाँ पनि आउनुपर्ने होइन, धेरै मान्छे 40-50 जना त्यहाँ ठाडी बजार पहिला बजार थियो। अब हिजो आज त्यो बजार त्यहाँका मान्छेहरू सबै बिस्तारै भइसकेको छैन, हल्का फुल्का एक दुईवटा चाहिँ पसन्द छ भने। अनि त्यहाँ चाहिँ झन्डै 40-50 जना मान्छेले हेरे। अनि मैले यसो हेरेँ, ध्यान दृष्टिले हेरेँ, मैले अर्जुन दृष्टि लगाएर नुवाकोट स्यामसीले हेरेँ, आगो बालेको ठाउँमा धुवाँ निस्किन्छ नि होइन। म त मान्छेले भने ए यो ढोँड सल्काएको भन्न जान्छ। त्यहाँ मैले अर्जुन दृष्टि लगाएर हेरेँ, अर्जुन दृष्टि लगाएर हेर्दाखेरि तपाईँको कमसेकम त्यहाँ ढोँड यताउति कुनै केही वस्तु आगो धुवाँ निस्किन्छ, धुवाँ निस्किन्छ, तर त्यो पक्कै राँके भूत रहेछ। पछि त्यहाँको मान्छेले विश्वास गरे होइन, यो पक्कै राँके भूत। त्यहाँ पनि तपाईँको त्यस्तै मङ्गलबार बुधबारको त्यस्तै समयमा त्यहाँ पनि राँके भूत निस्किन्छ, मैले देखिरहेको छु। राँके भूत 100% हुन्छ। अनि अर्को ठ्याक्कै मैले प्रत्यक्ष देखेको कसरी भनेर भन्दाखेरि मैले चाहिँ माध्यमिक चाहिँ शिक्षा पार गरिसकेको म अलिकति फुर्सदको टाइम होइन, युवा पनि युवा जोरदार पनि थियो, घरैतिर यताउति चाहिँ बसिरहेको थिएँ। हाम्रो कान्छो भिनाजुको तल मेरो घरभन्दा मुनि कान्छो दिदीले बिहा गर्नुभएको छ। अनि हाम्रो कान्छो भिनाजु कान्छो दिदीको सासू खस्नु भएको थियो। अनि हाम्रो उहाँहरू चाहिँ छोरा बुहारी भिन्नै बस्नुभएको थियो। हजुर, उहाँ चाहिँ बाबाआमाहरू चाहिँ छुटेर, हाम्रो कान्छो भिनाजु छुटेर बसिसक्नु भयो, बाबाआमा सँगै भन्नु। अनि हाम्रो तल भेडचौर भन्ने टोल छ, हाम्रो वाइबा हुनुहुन्छ हाम्रो भिनाजु, कान्छो भिनाजु। अनि कान्छो भिनाजुको आमाको त अब 10 साल पहिले मृत्यु भएर उहाँको घेवा काज क्रिया गरिसके। अनि हाम्रो चाहिँ तामाङहरूको वाइबा र थेङहरूको अन्त बेलगेरी जाने बाटोमा चाहिँ त्यहाँ चाहिँ हाम्रो सामूहिक च्यानाडो छ है, सामूहिक च्यानाडो छ। अहिले पनि हाम्रो चाहिँ वाइबा र थिङ चाहिँ मृत्यु भयो भने त्यहीँ लगेर संस्कार गरिन्छ। अनि 10-12 वर्ष भइसक्यो हाम्रो के अरे हाम्रो कान्छो भिनाजु आमा खुवाउनु भयो। अनि कान्छो भिनाजुको बालाई चाहिँ हजुरबा भनौँ होइन, हजुरबालाई चाहिँ बुढीको आफ्नो माने बनाउनु मन लागेको छ। अनि हाम्रो ठाँटी गहिरोभन्दा मुनाडो एउटा चौतारो छ। अनि चौतारो छ, त्यहाँ चाहिँ दसैँमा चाहिँ पहिला पहिला मान्छेहरूले दसैँमा रमाइलो गर्थे, नाचगान गर्ने, पिङ हाल्ने, नक्कड स्याहार्ने पनि पहिला पहिला म जात्रा हेर्नु जान्थेँ, रमाइलो हुन्थ्यो। अब सानो बच्चा मान्छे होइन, यस्तो त्यो मलाई चाहिँ रोटे पिङ खेल्न चाहिँ डर लाग्थ्यो होइन, खसिन्छ कि भनेर। तर त्यो टिका दिने टेक्सी लगाएर चाहिँ म त्यहाँ चाहिँ टिका लाउँदैन। अनि टिका लाउने चाहिँ अनि हाम्रो तपाईँको त्यहाँ चाहिँ राँगा भैँसीहरू काट्ने, त्यसलाई भैँसी काट्ने चौतारो पनि भन्ने नाम राखेको थियो। तामाङ आदिवासी जनजाति वर्गको त त्यहाँ चाहिँ राँगा भैँसी काट्ने चर्ची चौतारो, अहिले चाहिँ माने चौतारो भनिन्छ। अनि त्यहाँ चाहिँ हाम्रो कान्छो बिनाजु बाले सबै छोराहरू मिलेर चाहिँ उहाँको त 3 दाजुभाइ छोरा, अहिले हाल चाहिँ माइलो छोरा बितिसक्नु भएको छ, अहिले जेठो र कान्छो सँगै हुनुहुन्छ। अहिले हाम्रो हजुरबाको पनि सानो हजुरबा पनि बितिसक्नु भएको छ। अनि उहाँले चाहिँ आफ्नो बुढीको नाममा चाहिँ होइन, उहाँ आफ्नो बुढीको नाममा चाहिँ उहाँले चाहिँ माने, छोराहरूले पनि माने स्थापना गर्ने भनेर लागेको थियो। म पनि गएको थिएँ। अनि त्यो जगसग खन्यो, तयार गरियो होइन सबै कुरा। अब त्यहाँ चाहिँ तपाईँको कति हुन्छ भनेर भन्दै त्यो माने स्थापना गर्नको लागि अब अस्तु चाहिन्छ होइन, हरेक एक सरको सुन पैसादेखि लिएर हरेक कुरो एक सरो घरमा उद्धान भएको सबै कुरा हाल्नुपर्छ त्यहाँ, पैसादेखि लिएर हरेक हाल्नुपर्छ होइन, गाग्री खड्केरा सबै कुराहरू तामाका लगायत कुराहरू हाल्नुपर्छ। अनि त्यो अस्तु पनि हाल्नुपर्ने हुन्छ आज दसैँमा त्यहाँ जुन मान्छेको चाहिँ अब नली खुट्टाको हाडहरू यताउति हुन्छ त्यहाँ। अनि अब त्यो अस्तु तपाईँको कसैले तपाईँ सामान्य मान्छे लामाले पनि विधि विधानद्वारा हाल्नुपर्छ। अनि त्यो जसरी उहाँको चाहिँ संस्कार गरिएको छ त्यसरी संस्कार गर्नुपर्ने होइन। अब त्यो अस्तु लिन जानलाई पनि तपाईँ एक भात भात लगायत जसरी उहाँको बित्नु भएको त्यसरी चाहिँ उहाँहरूलाई खानेकुराहरू सबै कुराहरू लामाद्वारा विधि विधान घन्टा बजाउँदै होइन सबै कुरो ढाङ्ग्रो बजाउँदै जानुपर्छ लिन। त्यो मान्छे हाम्रो मरेर चाहिँ लैयो जस्तो त्यो अस्तु लिन पनि लिन जानु पनि त्यही कार्यक्रममा बत्ती बाल्नुपर्छ हरेक काम गर्नु। अनि अस्तु सस्तु ल्याइयो होइन, लामा गएर विधि विधान गरेर उहाँको च्यान खोतलेर अस्तु ल्याइयो। ट्याक्कै त्यो अस्तु हाल्नु हाल्नु गाह्रो आएको एक त्यही दिन ल्याएर 2 दिन लगाएर के अरे त्यो अस्तु ल्याएको गाह्रो पनि लगाइयो, त्यो सबै होइन खाल्टो साल्टो खनेर छोपियो। अनि त्यही दिन राति खाना खाएर म त्यो आफ्नो रुममा मेरो त गोठ घर थियो पहिला रुममा, अनि मेरो बाबाहरू त्यही कुराकानीहरू म रेडियो सुन्दै भने ठ्याक्क मेरो आँखा त त्यहाँ त्यही चौतारामा पऱ्यो। यसो हेरेर त पिलिक्क बत्ती बल्यो। पहिला होइन म त त्यहाँ अरिङ्गालो पोलेको त होइन, जाडो के अरे माघको महिना होइन, माघ फाल्गुन महिना जाडो महिना, अरिङ्गालो पोलेको त राँको है। आज कसले राँको बालेको बेलुका कोही मान्छे भनेर हेरेँ त तपाईँको झन्डै 15देखि 20-25 मिनटसम्मको राँको झलल्लो पुरै त्यो चौतारो पनि भयो है। पहिला त्यस्तो त्यहाँ बल्दैन थियो, तर त्यो अस्ति ल्याएको दिनमा ठ्याक्कै त्यहाँ आगो बल्यो। राँके भूत हुँदै हुँदैन भन्ने कुरो हेर्नुहोस्, हरेक ठाउँमा राँके भूत हुन्छ है। अब मेरा बाहरूले पनि भन्नुहुन्थ्यो राँके भूत मसान हुन्छ, पिचास पिचास नुवाकोट स्यामसित लागेको छ। हाम्रो यो पानीको डरमा पनि म बेलुकाखेरि घुम्न गएको थिएँ, के कारणले हाम्रो चाहिँ मिजार बस्तीहरू यस्तै भदौ असोजको महिना हो होइन, म चाहिँ अम्बा खाने न्युले गएको थिएँ। पानीको डर भन्ने ठाउँमा, खत्री चौर भन्ने ठाउँमा यस्तो दोबाटो थियो, त्यो तलतिर चाहिँ ठाडीबिना जाने, यता आएपछि तपाईँको थाप्तोक आउने, त्यहाँ चाहिँ पानीको डर भन्थ्यो, यता माथि कोर्दोक आउने बाटो। म के अम्बा खान गएको थिएँ, उतापट्टि हाम्रो चाहिँ मिजार बस्तीहरू थियो त्यहाँ। अनि त्यहाँबाट अम्बा खानु बेलुका चाहिँ जङ्गल त्यो पहेँलो घाम भएको थियो ठ्याक्कै। घर आउँदा तपाईँको निस्लाप ज्वरो आयो, औषधि खाएर पनि ठिक भएन। अनि हाम्रो माइलो अर्जुन बाजे हुनुहुन्थ्यो, उहाँ पनि अहिले जान्ने तान्त्रिक सब उहाँले झारफुक गर्दै सबै ठिक हुनु। त्यस्तो 2-3 दिनसम्म लाग्छ त्यो पिचास। अनि अर्को मैले विभिन्न कुराहरू मान्छे मुर्कुटा पनि हुन्छ आदरणीय दर्शक, रातको 12 बजे निस्किन्छ। त्यो चाहिँ नुवाकोट श्यामले देखेन, देखेको भने मैले तपाईँको अनि त्यो मुर्कुटा चाहिँ तपाईँको घोडामा, सेतो घोडामा मैले भने अस्ति मैले विभिन्न अङ्कहरूमा राखिसकेको छु भूतको बारेमा। हाम्रो दार्जिलिङको बाले पनि भन्छ, यहीँ काठमाडौँको रत्नबहादुर महर्जनज्यूले दाजुले पनि भनिसक्नु भएको तपाईँलाई होइन, यो त छातीमा। अनि सेतो भूत वीर मसानहरू पनि हुन्छ, तपाईँको बोक्सी डाइनो पनि हुन्छ, हरेक कुराहरू हुन्छ होइन, उनीहरू सबै हुन्छ। तर अदृश्यमा किचकन्ने भयो, त्यस्तो कुराहरू हुन्छ, नहुने प्रश्नै हुँदैन। यो कुरा तपाईँ सनसनीपूर्ण कुराहरू म झाँक्रीसँगै कुराकानी गर्छु र हरेक कुराहरू तपाईँलाई मैले हरेक कुराहरू पसिरहेको छु। तपाईँलाई यो भूत सम्बन्धी कुराहरू तपाईँलाई ज्ञान देख्नु भएको छ, राँके भूत भनौँ अथवा पिचास, मसान, मसान पनि हुन्छ। मसान कसरी हुन्छ भने मेरो चाहिँ बा अनि हाम्रो छत्रबहादुर कुमार काजी, हाम्रो अग्नि कुमार मिश्र दाजुहरू विभिन्न कार्यक्रमको लागि हिँडिरहनु भएको थियो। मेरो बाले भनेअनुसार मेरो घरमा त मुन्ने एउटा तपाईँको रुक्से पानी खोल्छ हाम्रो छत्रबहादुर र कुमार काजी हजुरबाले पनि भन्नुभयो। मेरो हजुरबा मेरोमा उहाँको त छत्रबहादुर महतोको घर त उहाँ डाँठको विकास अहिले चाहिँ ठाडीचाङको राष्ट्रिय माइको प्रवक्ता विकास महतज्यूका चाहिँ काका होइन, काकाजी उहाँले भन्नुभएको छ, मेरो बाले पनि देख्नुभयो, हाम्रो अग्नि कुमार दाजुले नै देख्नु भएको चाहिँ 3 बजे मेरो रुक्से 3 बजे रात कता कहाँ जाने भने त्यो रुक्से पानी खोल्दै जाँदानिर चाहिँ तपाईँको ठ्याक्कै भाले बाजेर भाले बाजे पानी पनि छापिदिने त मसानले रात भ्याट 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 र तपाईँको भाले भाले कराएर यसो हेऱ्यो पछि झन् फेरि तपाईँको भाले त्यो तपाईँको निगाला जान हाम्रो बाबुकाजी सेठा बाको चाहिँ घर पहिला त्यहीँ नै थियो र त्यो ठाउँमा हिँड्दाखेरि तपाईँको काप्राबाटै लड्केर तपाईँको तल आस्दै हुनुहुन्थ्यो अरे तपाईँको त्यो भूत मसान हुन्छ, नहुने प्रश्न हुँदैन। तपाईँहरूले यता अलौकिक घटनाहरू तपाईँको जीवनमा घटेको छ, तपाईँले देख्नु भएको छ भने नुवाकोटे श्यामजीलाई भन्नुहोला र भन्नुहोला। म तपाईँहरूलाई जस्ता तस्तै तपाईँको आवाज मेरो कबिलास खबर भन्ने पेज छ, युट्युब च्यानल छ, कबिलास खबर भन्ने पेज छ, त्यो मेरो नुवाकोटे श्यामजीको फेसबुक आइडी छ मेरो, र कबिलास खबर भन्ने युट्युब च्यानल छ, म त्यसबाट सम्प्रेषित गरिदिन्छु। त्यसो सम्प्रेषण हुन्छ। तपाईँको आवाज जस्ता तस्तै तपाईँले बोलेका भएका घटनाहरू परिघटनाहरू मैले आम दर्शकमा सामु राखिदिन्छु। र मैले जुन अहिले राँके भूत भन्ने कुराको बारेमा भन्ने अक्सिजन र हाइड्रोजन ग्यासको विज्ञानले भन्छ, अक्सिजन र हाइड्रोजन ग्यास चाहिँ बाहिर हावामा त आगो बलेको भन्छ, तर तपाईँको विज्ञानले त्यो भन्छ। तर चाहिँ हाम्रो यो चाहिँ झाँक्री विद्या तान्त्रिक विद्या अनुसार चाहिँ यो चाहिँ राँके भूत भन्ने चलन छ। देख्नुभयो त आयो नि त राँके भूत हुन्छ कि हुँदैन भन्ने कुरा मैले नुवाकोट श्यामजीले प्रत्यक्ष देखेको आफ्नो अनुभव भोगाइका कुराहरू मैले आज तपाईँहरूमाझ पछि यो कुरा कस्तो लाग्यो, राँके भूत छ कि छैन भन्ने बारेमा आफ्नो राय सुझाव प्रतिक्रिया राख्नुहोला भन्दै यो राँके भूत अनि अर्को कुरा त्यही अहिले भस्मती चौतारो भन्ने ठाउँमा हाम्रो विक्रम काका हुनुहुन्छ, के अरे कालिका थानभन्दा मुन्नेबाट विक्रम काका कार्की काका हुनुहुन्छ। मैले उहाँलाई आफ्नो मैले सधैँ चिनिरहेको छु। उहाँको बाउ छोरा चाहिँ बिहान चाहिँ रातको 3 बजी उठेर ठाडी भन्ज्याङ हाम्रो चाहिँ गम्भीर मामाको होटलमा चाहिँ खाजा घरमा चाहिँ उहाँले दुध ल्याउने। अनि त्यो सँगैले यस्तै मङ्सिर महिनामा हो, ठ्याक्कै भसपति चौतारीबाट माथितिर फर्कियो त उनीहरूको बाउछोरी तपाईँको केही न केही हुन्थ्यो। त्यो सेतो टकटका सेतो मान्छे तलतिर फर्किरहेको छ अरे, टकटका ठ्याक्कै त्यो चौतारभन्दा माथिल्लोपट्टि आयो नि त देख्नु, त्यो के रहेछ अन्त? सेतो भूत, आज मुर्कुट्टा साह्रै तलतिर सेतो भूत ठ्याक्कै तलतिर सेतो टकटका सेतो तपाईँको तलतिर फर्किरहेको। मङ्सिर महिना जुनेली रात हुन्छ नि, ठ्याक्कै माथितिर फर्किए भएछ मान्छे केही बिरामी रहनु, बहुत थोरै बिरामी हुने। अनि कति मिनटसम्म तपाईँको 10 मिनटसम्म उहाँले देखेर अनि पछि पछि ती आफसे आफ हरायो। र अर्को हाम्रो कालिका थानको तपाईँको मैदान जुन चाहिँ त्यो हाम्रो अहिले जुन हाम्रो परिवार नेपालीहरूको चाहिँ घरनिर तपाईँको घरभन्दा एकपट्टि एउटा चौतारो थियो। मेरो बाले भनेअनुसार, मेरो बा ज्ञानबहादुर तामाङले भनेअनुसार रातको 12 बजे तपाईँको रातको 12 बजे त मुर्कुट्टा त दौडिरहेको छ अरे तपाईँको कहीँबाट त अब मेरो बा होइन जहाँसुकै घुम्नु गयो, मेरो बा ज्ञानबहादुर तामाङलाई त सबैले चिन्नु भएको छ। आदरणीय दर्शक, मेरो बाले भनेअनुसार चाहिँ, मेरो बा ज्ञानबहादुरले भन्नुभयो अनुसार चाहिँ ठ्याक्कै त्यो हाम्रो लामखुट्टे मोहनलाल श्रेष्ठको घर थियो पहिला र उहाँबाट कहाँबाट मोरभन्ज्याङबाट कता माथितिर गएर घुमेर आउने बेला ठ्याक्कै त्यो हाम्रो बा ज्ञानबहादुर तामाङ चाहिँ जहाँ गए पनि राति भएर परोस् राति भएर घरमै आउने बानी। अनि उहाँले भन्नुभएको अनुसार मैले तपाईँलाई राख्ने त्यो ठ्याक्कै अहिले त्यो कालिका थानको पहिलाको पिपल, अहिलेको ढल्यो त्यो पिपल, पिपलभन्दा पल्लो उतापट्टि चाहिँ त्यहाँनिर एउटा पिपल बोट आयो, पिपल त्यो चाहिँ अनि त्यहाँ पिपल बोट थियो पहिला, अहिले छैन। त्यहाँ चाहिँ दसैँमा पेन्सिङ हाल्ने ठ्याक्कै माथि त हाम्रो चाङ्गुले श्रेष्ठको घर थियो, मैदानभरिको घर, यतापट्टि हाम्रो परिवारहरूको घर, उतापट्टि मोहनलाल श्रेष्ठ हाम्रो बाजे बाको घरहरू, यतापट्टि हाम्रो किन पसले लगायतका चाहिँ घरहरू छन् त्यहाँ धुरुप तल चाहिँ कोर्दोक भनौँ। अनि त्यहाँ ठ्याक्कै हाम्रो बा चाहिँ, हाम्रो बा ज्ञानबहादुर तामाङ चाहिँ ठ्याक्कै त्यो कालिकाथानको चौतार मैदानमा आउँदा चाहिँ मुर्कुट्टा त दौडिरहेको छ अरे त, यताबाट उता माथि कहिले कालिकाथानपट्टि आउने त होइन, राँको झलल्ल टाउकोमा केही नभएको त माथि टाउको न, अनि छातीमा चाहिँ तपाईँको झलल्ल बत्ती बलिरहेको के रहेछ त्यो आज त अचम्म आएको थियो। अनि 10-15 मिनट चाहिँ वरिपरि त बाटो लुकेर बसिरहेको। अनि त्यो कहिले त्यो पिपलबाट आउने, कहिले माथि माथिल्लो पिपलबाट छुने, यताउति हराउँदा कहिले तिजोरी द्वारसम्म आउँदै थियो। त्यो अनि मसानले पनि त मान्छे मरे जस्तो तपाईँको लास बोकेर त तपाईँको शङ्खा फुक्दै हिँड्दा मेरो बाले भन्नुभयो चाहिँ त्यो चाहिँ मेरो चाहिँ घरभन्दा माथि एउटा बिलिन डाँडो छ, त्यो बिलिन डाँडाबाट पुरानी भन्ज्याङ हुँदै डाँडा डाँडै चाहिँ तल चाहिँ उहाँ दोर्खु दोभानसम्म चाहिँ तपाईँको त्यस्तो चाहिँ अब मान्छे मरेर लग्यो होला भन्ने थाहा भयो, तर भोलिपल्ट हेर्दा चाहिँ तपाईँको दोर्खु दोभानसम्म तपाईँको भूतले शङ्खा पुरा चाहिँ सेतो बुक्दो लर्कन शङ्खा बजाउँदै मान्छे हुन्छ नि त। अब तपाईँको अब मान्छेहरू मर्दाखेरि तपाईँको पहिले पहिला सेतो झप्को हाल्ने भने पक्कै मान्छे मऱ्यो भने आएको थियो। अनि अर्को यो वीर मसान भन्ने वीरहरू पनि हुन्छ, वीर खेल्ने खेलाउने मान्छेहरू हुन्छ, बिरालो रूप धारण गर्ने हरेक हरेक हुन्छ, सबै हुन्छ होइन। भूत पचास कालो मसान, पाखा मसान, तल मसान, तल मसान, हरेक मसानहरू लाग्छ। मसान खेल्ने भने मान्छे जुन चाहिँ मरे घाट हुन्छ नि त्यहाँबाट तपाईँको त्यो चाहिँ लाग्छ है पिशाच। अनि दसैँ पनि यस्तो भूत प्रेत मसान पिशाच सबै कुरो हुन्छ। किचकन्डे नै हुन्छ, नहुने कुरा नि त्यो रातको 12 बजे अथवा 12 बजे 3 बजीभित्रमा हरेक कुरा उनीहरूले। तर 3 बजेको पहिलो प्रहरपछि तपाईँको यस्तो यो गतिविधि उनीहरूले चाहिँ अब मनुष्य उठ्न लाग्यो भने उनीहरूको गतिविधि चाहिँ उनीहरूले अन्त्य गरिसकेको हुन्छ। किन मान्छे मनुष्य उठेपछि उनीहरूले त्यो त निस्किँदैन। यो काठमाडौँ उपत्यका पनि को घाटहरूमा प्रायः त पशुपतिमै भनौँ अथवा स्वयम्भूमा भनौँ, अब यहाँ त महादेव खोला होइन, काठमाडौँको महादेव खोला लगायतका सम्पूर्ण ठाउँहरूमा त म विभिन्न ठाउँबाट नेवार समुदाय पोल्ने घाटहरूमा हो, त्यहाँ चाहिँ हरेक कुराहरू भूतहरू हुन्छ। नहुने प्रश्न न के अरे स्वभावदेखि लिएर सबै ठाउँमा हुन्छ। नहुने अनि नेवारको ख्याक पनि हुन्छ। अब कालो ख्याक सेतो ख्याक हुन्छ। कालो ख्याकले धन दिन्छ, सेतो ख्याकले पनि धन दिन्छ भन्ने उहाँहरूको भनाइ छ। तर राति सुत्दा नेवारहरूमा सुत्दाखेरि एकदम संयमता अप्नाएर त्यो सुत्नु भित्तामा टाँसेर सुत्नु। उनीहरूको घर पुरानो पुरानो घरमा जाँदाखेरि भिनाबी भनेर म नुवाकोट स्याहार्छु, नेवारको घरमा मात्रै भिनाबी भिनाबी भनेर माथि जाने र भिनाबी भिनाबी भनेर तल आएको मसँग अनुभव छ। म किनभने पहिलेदेखि नै मेरो बा चाहिँ नेवारहरूसँग सङ्गत गर्नुभयो होइन, जग्गादेखि लिएर तपाईँको असन इन्द्रचोक अहिले ठमेलका नेवार बस्ती, यहाँ चाहिँ गङ्गो गणेशधाम, अब यहाँ टोखा मनमैदीदेखि लिएर नेवार यहाँ चाहिँ बाइपास हरेक नेवारसँग नै साँठगाँठ भयो। भक्तपुर ललितपुरका नेवार, किर्तिपुरका नेवारसम्म साँठगाँठ भएको। नुवाकोट श्यामचितको बा ज्ञानबहादुर हरेक मानिससँग तपाईँ घुलमिल गर्नुहोस्, एकदम क्षमता भएको व्यक्ति हो। हरेक मानिससँग भल्लर मान्छेले यो ज्ञानबहादुरले चिनेको छ, यही मान्छे चिनेको छ। ऊ बेलाको 14 र 75 जिल्लाको मान्छे नुवाकोट श्यामचितको बा ज्ञानबहादुर तामाङ चिने हो कि हेर्नु न, नबुझ्ने ज्ञानबहादुर तामाङ उसले चिन्ने जान्ने मान्छेलाई सोध्नु होला। उहाँले चाहिँ धेरै पढ्नु भएको छैन, आफ्नो सामान्य अक्षर सामान्य साइन गर्ने। कस्तो लाग्यो यो भूत सम्बन्धी कुराहरू र आफ्नो तपाईँलाई यो भूतहरू देख्नु भएको छ, अब किचकन्डे देख्नु भएको छ अथवा मसान देख्नु भएको छ, अब यो मुर्कुटा देख्नु भएको छ र कुनै केहीहरू वीर मसान कुनै देख्नु भएको छ भने नुवाकोटे श्यामचितलाई भन्नु र नुवाकोटे श्यामचितको मोबाइल नम्बर हो 9803370676मा तपाईँलाई कल गर्न सक्नुहुन्छ। भन्दै मलाई कमेन्टमा पनि लेख्नु होला, तपाईँहरूलाई भूत देखाएको छ भने म तपाईँहरूको आफ्नो मनको कुरा जताततै राखिदिन्छु र उहाँले यसरी पठाउनु भयो मलाई भनेर म तपाईँहरूको कुरा आफ्नो कुराहरू तपाईँलाई यो नुवाकोट श्यामचित राँके भूत सम्बन्धी लगायत अन्य भूतहरूको बारेमा मैले तपाईँलाई भनिहालेँ। यो भनिहालेँ। यो कुरा कस्तो लाग्यो आफ्नो राय सुझाव राख्नुको लागि भन्दै यो भूत सम्बन्धी राँके भूत सम्बन्धी विशेष कार्यक्रमबाट नुवाकोटे श्यामचित छिटै बिदा हुन चाहन्छ। हस्, धन्यवाद, नमस्कार।